कसैको बाउको फिर्ता होइन, त्यो सबैजना गएर चाहिँ बस्नुपर्ने, सबैजना बस्नुपर्छ। सत्य मेयर हो भनेदेखि सबै गरिब गुरुवा धनी सबैलाई केही नभनिकन सम्मान व्यवहार गर्नु पर्यो। नत्र भने हामी बस्ने व्यापारीलाई चाहिँ नि आएर ए आज फाल्ने भोलि फाल्ने, फाल्ने नि एउटा निदो हुन्छ नि, यो दिन फालिन्छ है भनेर भन्नु पर्यो। किन यस्तो तराई तराई गर्ने? फाले फालिहाल्नु न, किन राख्ने? भोलि फाल्ने पर्सि फाल्ने हाम्रो व्यापार त्यतिकै डामाडोल भयो। अब के भनेको छ वडा अध्यक्षले हामीलाई, तपाईँहरू व्यापारी ढुक्क भएर बस्नुहोस्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरूलाई चाहिँ नि फाल्ने 4 दिन अगाडि चाहिँ नि चिठी आउँछ भनेर भनेको छ हामीलाई।
उपमेयरले भनेको होइन, उपमेयरले
अहिले चिठी खोइ त हामीलाई चिठी नभइकन अहिले खाली गरेर भरे भरे खाली गरेर हाम्रो तरकारीको हाम्रो सम्पत्तिको जिम्मेवारी मेयरले लिन्छ,
चिठी त काट्न पर्ने, चिठी काटेकै छैन, थाहै छैन।
मेयरले लिनु पर्यो।
हाम्रो सम्पत्तिको जिम्मेवारी मेयरले लिन्छ भनेदेखि हामी यसै छोडिदिन्छौँ। हाम्रो क्षतिपूर्ति चाहिँ नि मेयरले दिनुपर्छ। उहाँ यही आवेदन गर्न चाहन्छु। यो भत्किने हुँदैन, यो गर्ने हुँदैन। बिचौलियाले खाएको छ भने तुरुन्त सरकारको मातामा जानुपर्छ, बिचौलियालाई राख्नु हुँदैन। मेरो पनि यसमा चाहिँ मान्यता छ, तर व्यापार बिजनेस गरेर खाएको मान्छे हौँ। अब अहिले गएर हामी कहाँ व्यापार गरेर खाने? हाम्रो सामान उठाएर अहिले कहाँ लैजाउँ?
त्यो 81 कहाँ जान मिल्छ र?
हामीलाई 15 दिनको सूचना दिनु।
कहाँ लोन कहाँबाट तिर्ने लोन? भोलि लोनको चिठी आउँछ।
अब लोनको चिठी आउँदाखेरि के हामी पासो लाएर मर्ने? यस्तै गरेर चाहिँ नि मेयरले उठाउँछ भने भोलि एकजना मऱ्यो भने मेयर बाँधेर जानुपर्छ। कानुनभन्दा माथि मेयर पनि छैन।
कहाँ जनताभन्दा माथि कहाँ हुन्छ मेयर?